दर्शकवृन्द, अहिले यहाँ मुल्पानीको कागेश्वरी मनोहरा नगरपालिकामा एकदमै समस्या भइराखेको छ। यो चाहिँ विशेष गरिकन पहिलोपल्ट यहाँनिर धेरै क्षति भएको हामीले देख्दछौँ। यो घरलाई पुरिएको छ, मासु पसल, अनि यो चाहिँ धेरै कुखुराको फार्म सबै डुबेको छ। अनि विशेष गरिकन यो चाहिँ पहिलोपल्ट यहाँनिर यसरी आएको हो भनेर यहाँका जनताहरूले भनिराखेको हामीले पाउँदछौँ। अनि यहाँनिर देख्ने हेर्ने मानिसहरू चाहिँ प्रशस्त मात्रामा छन्। अनि यहाँ विशेष गरिकन यो घरभित्र भएको सामान सबै डुबेको देखिन्छ। अनि यो भित्र चाहिँ विशेष गरिकन घरपट्टि देखिँदैन, यो घरको घरपट्टि कहाँ हुनुहुन्छ उहाँको पुरै दराजदेखि लिएर बक्स पलङ सबै डुबेको अवस्था छ।
यो हामीले त्यो के पसेर कहाँबाट के निकालिदिनु उपाय छैन।
उपाय छैन यहाँनिर।
छैन।
मान्छे यति डुब्छ, अब के उपाय हो?
यसको उपाय भनेको खनिदिन पाए त्यो यो अलिकति के भेटेर
बाटो
तपाईँको चाहिँ कुन घर हो? उहाँको चाहिँ पहाडीको तल सबै डुब्यो, सबै डुब्यो तपाईँको,
मेरो पारीको पर कि पारीको पर
हजुर,
तपाईँको डुबेको छैन?
सबै डुब्यो।
मेरो नि यति छ।
त्यति छ, सबै डुबिसक्यो सामानहरू।
ए
नानीहरू निकाल्नु भयो?
ए नानीहरू सब ठुल्ठुलो भइसकेको छ।
ए
यहाँ मान्छे बच्चाहरूको त केही कुनै उसमा छैन नि क्षति।
ए छैन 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 छैन, निकालिसकेको छ बच्चाहरू।
आज बेलुका कहाँ बस्नुपर्छ भन्ने कुरो अब निश्चित छैन।
छैन, कहाँ बस्छ भएको तर एउटा त्यही हो, त्यसै बस्यो भएको छ।
यो केही चानसले हामीले कुनै केही सरसहयोगले कुनै यस्तो साह्रै नै गाह्रो भएको सामान भयो भने निकालिदिनु पायो भने हामी डुबेर निकालिदिन्थ्यौँ। छ त्यस्तो?
ए छैन छैन,
यो चाहिँ पहिलोपल्ट आएको जस्तो लाग्छ मलाई।
होइन, पहिलोपटक हो। अब हुन त यो अगाडि यस्तै ठुलो पानी परेको यति साह्रो चाहिँ आएको थिएन कि, यति साह्रो चाहिँ आएको थिएन। बसेको लगभग एक वर्ष हुन लाग्यो, यति साह्रो चाहिँ आएको थिएन पानी।
हजुर। ए हजुर, यो ठाउँमा चाहिँ कुन ठाउँबाट आएर बस्नु भएको?
ए म त उता उसबाट सहरबाटै, काठमाडौँबाटै।
ए हजुर हजुर।
पानी गइहाल्यो। मनोहरा खोला गएको भयो नि।
यो पसलमा किन नगएको?
बिचरा अहिले साह्रो पानी
यो चाहिँ विशेष गरिकन केही होइन, योभन्दा ठुलो खोलाहरू मनोहरा खोला भन्ने आउँछ। उतातिर कतिको क्षति के भयो भन्ने कुरा कतिको हामीलाई थाहा जानकारी भएको छैन अहिलेसम्म। विशेष गरिकन यहाँबाट जानुसम्म पनि एकदमै गाह्रो भइराखेको छ। सवारी साधनहरू, मोटरसाइकलहरू पारीको पारी अनि वारीको वारी नै देखिन्छ। यतापट्टि पनि देख्नुहुनेछ तपाईँहरूले। एकदमै गाह्रो भएको अवस्था छ। तैपनि एकजनाले जबरजस्ती स्कुटी लिएको अवस्था छ यहाँ।